गुरुङ एउटा गीत गाउँछु भन्दै आइपुग्नु भएको छ। हामी उहाँलाई एउटा गीत सुनाइदिन अनुरोध गर्छौँ। धन गुरुङ बुटवल।
सर्वप्रथम प्रितम गुरुङ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मद्वारा अभिनय गरेको चलचित्र रसैमीको गीत सङ्गीतबाट धेरै एवार्ड यहाँहरूबिच पाइसक्नुभयो। मेरो पहिलो चलचित्र 2063 सालमा खेमा प्रडक्सन प्राली रूपन्देहीबाट प्रितम गुरुङ सरले निर्देशन गर्नुभएको थियो। सो चलचित्रबाट यहाँहरूको बिचमा थुप्रै एवार्डहरू पाइसक्नु भएको छ गीत सङ्गीतबाट। त सोही चलचित्रको मैले नै अभिनय गरेको थुप्रै आमाहरू हुनुहुन्छ। आज आमाहरूलाई एउटा गुरुङ संस्कार अनुसार लाउरे भएर परदेश जाने बेलामा आमा छोराको एउटा वियोगान्त गीत छ। म त्यो गीत सुनाउन चाहन्छु। आमा ट्र्याक हेर्नुहोस्। यहाँहरू सुनेर साथ दिनुहोला। आमा किलाई हुवा थेसी ह्याला पर्दी आवै मुलारी, आमा किलाई हुवा थेसी ह्याला पर्दी आवै मुलारी, ngalai maisia krodo, ngalai maisia krodo, chuna sarosai yulari, chuna sarosai yulari. आमा यो चलचित्रमा म आफै अभिनय गरेको छु। खल मेला खामु किमी बमाया आशिषा, खल मेला खामु किमी बमाया आशिषा, खले मेला खामु नासा टोर्बै रीति रिवाज, खले मेला खामु नासा टोर्बै रीति रिवाज, ngamayulle khamu ama ngalai maisia krodo gosiya muawai mulari, chuna sarosai yulari. आमा।
आमा। धन्यवाद, सम्पूर्णले सुनेर साथ दिनुभयो। मलाई पनि एकदम गर्व लाग्छ रसैमी चलचित्रका थुप्रै गीतकार सङ्गीतकार ज्यूहरूले एकदमै माया गरेर मेरो पहिलो चलचित्र रसैमीमा एकदमै मलाई जे होस् यो गुरुङ चलचित्र क्षेत्रमा बढ्ने एउटा हौसला दिनुभएको छ यो चलचित्रले। सर्वप्रथम म प्रितम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त सम्पूर्ण आमा बुवा दाजुभाइहरूलाई।
जन्मदिनदेखि लिएर थुप्रै थुप्रै कामका लागि भव्य समारोह आयोजना गर्ने प्रचलन छ। तर यहाँ विक्रम सम्वत 2058 सालदेखि 68 सालसम्मको पहिलो कालखण्ड र 69 सालदेखि 73 सालसम्मको दोस्रो कालखण्ड, जसलाई प्रितम गुरुङले निर्देशन गर्नुभएको थियो, ती सबै चलचित्रहरूलाई राम्रो नराम्रो छुट्याउने भन्दा पनि प्रोत्साहन गर्ने ढङ्गले, प्रोत्साहन गर्ने हिसाबले पुरस्कृत गर्नका लागि, प्रोत्साहन गर्नका लागि यो भव्य समारोहको आयोजना गरिएको हो। यसमा तपाईँ जस्ता कटक्कै मन खाने थुप्रै थुप्रै मान्छेको आवश्यकता पर्छ। मैले जानकारी पाइसकेको छु, प्रमुख अतिथि स्वास्थ्य राज्य मन्त्री तारामान गुरुङज्यूको समय अलिक छोटो छ, तर समुदायको यस्तै हो, थोरै थोरै भन्दा भन्दै अलिक कर लगाउने स्वभाव यो समुदायको हुन्छ। त्यसैले केही समय, अलि बढी समय हामीलाई प्राप्त होस् हामी अनुरोध गर्दछौँ। अब हामी यो निर्देशक प्रितम गुरुङले निर्देशन गर्नुभएका चलचित्रहरूमा विभिन्न तवरले योगदान गर्नुहुने विशिष्ट व्यक्तित्वहरू अर्थात् स्रष्टाहरू, उहाँहरूलाई हामी सम्झन चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ। यसका लागि स्रष्टा सम्मान गरिदिनका लागि म प्रमुख अतिथि स्वास्थ्य राज्य मन्त्री तारामान गुरुङज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु र यो स्रष्टा सम्मानको क्रमलाई अगाडि बढाउन स्वयं निर्देशक प्रितम गुरुङलाई अनुरोध गर्दछु।
धन्यवाद। मैले केही समय लिएँ है, मन्त्रीजीको समय अभावको कारणले गर्दा छोटो मिठो। यो स्रष्टा सम्मान कार्यक्रम अन्तर्गत विगत लामो समयबाट गुरुङ समुदाय, भाषा, संस्कार, संस्कृति र चलचित्रको क्षेत्रमा पुर्याउनु भएको योगदानको आधारमा हामी स्रष्टा सम्मान गर्न गइरहेका छौँ। यही क्रममा सर्वप्रथम म गुरुङ चलचित्र पहिलो चलचित्र पातेका निर्माता महेश गुरुङज्यूलाई स्टेजमा निमन्त्रण गर्न चाहन्छु। उहाँलाई स्वर्गीय मोहन कुमारी गुरुङ स्मृति पुरस्कारद्वारा नगद रु 7,777 सहित ताम्रपत्रबाट सम्मान अभिनन्दन गर्न गइरहेको छौँ। यो पुरस्कार वितरणको लागि स्वर्गीय मोहन कुमारी गुरुङका सुपुत्रहरू, ज्येष्ठ सुपुत्र दिलीप सिंह गुरुङ, माइला सुपुत्र अमर सिंह गुरुङ, रूपबहादुर गुरुङ र दुर्गाबहादुर गुरुङज्यूलाई म स्टेजमा निमन्त्रण गर्न चाहन्छु। सँगसँगै गोर्खा जिल्ला छोपडा 1 स्थायी निवासी बाबा सन्तबहादुर गुरुङ तथा आमा श्रीमती लालमाया गुरुङको कान्छा सुपुत्र श्री महेश कुमार गुरुङजीले प्रथम गुरुङ चलचित्र पातेबाट हालसम्म गुरुङ चलचित्रको माध्यमबाट गुरुङ भाषा संस्कृति संरक्षण र सम्वर्धन गरी गुरुङ समाजमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यस रोधी सिने अवार्ड कार्यक्रममा स्वर्गीय मोहन कुमारी गुरुङ स्मृति पुरस्कार ताम्रपत्र सहित नगद रु 7,777 द्वारा श्रेष्ठ सम्मान सहित अभिनन्दन गरिन्छ। प्रमुख माननीय तारामान गुरुङज्यू, प्रमुख अतिथि राज्यमन्त्री स्वास्थ्य मन्त्रालय, प्रितम गुरुङ संयोजक रोधी सिने अवार्ड। अब यो अवार्ड सँगसँगै अब मेरो पूजनीय पिताजीहरूलाई यो फेदा लगाइदिन अनुरोध गर्न चाहन्छु र मन्त्रीज्यूबाट यो ताम्रपत्र हस्तान्तरण गरिदिनु म अनुरोध गर्न चाहन्छु।
गुरुङ मेरो एकदमै अभिन्न मित्र, विगत 25 वर्षबाट हामी गुरुङ चलचित्र क्षेत्रमा छौँ। मेरो भित्री हृदयबाट भन्नुपर्दा मेरो लङ्गोटिया यार आज यो रोधी सिने अवार्डको अवसरमा श्री स्रष्टा सम्मानको रूपमा अभिनन्दन गर्न पाउँदा धन्यवाद महेशजीलाई। अब मन्त्रीजीलाई एकछिन यहीँ रहनु हुन अनुरोध गर्दै बाबालाई पनि एकछिन मैले यहीँ नै राखेँ। यो स्वर्गीय मनकुमारी स्मृति पुरस्कार जम्मा राशि 15,555 रुपियाँको रहेको थियो। यही क्रममा अब म पाते चलचित्रका अर्का निर्माता एवं कलाकार शेरजङ गुरुङज्यूलाई म स्टेजमा निमन्त्रण गर्न चाहन्छु। शेरजङ गुरुङज्यू आउनु नभएको मैले खबर पाएँ। अब मैले मेरो बाबाहरूलाई धन्यवाद, मसीलाई पनि धन्यवाद। मन्त्रीजी एकैछिन यहीँ रहिदिनु। मेरो मन्त्रीजीले एकदमै छोटो भनिराख्नु भएको छ, तर मेरो अनुरोध चाहिँ के भने यो स्रष्टा सम्मानमा एटलिस्ट मन्त्रीजी रहिदिनु भयो भने आभारी हुने थिएँ। मेरो विनम्र अनुरोध। शङ्कर भाइ, अब यो अभिनन्दनको क्रममा अबको पुरस्कार दिलीप सिंह गुरुङ तथा दण्डकुमारी पुरस्कार, दण्डकुमारी गुरुङ पुरस्कार रहेको छ। यो पुरस्कार राशि रु 5,555 रुपियाँ रहेको छ, सँगसँगै ताम्रपत्र पनि रहेको छ। यो पुरस्कार अभिनन्दन पुरस्कार चलचित्रकर्मी विगत लामो समयबाट पोखरामा बसेर गुरुङ चलचित्रलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनु हुने एकमात्र मेरो अभिन्न मित्र माउसे गुरुङज्यूलाई प्रदान गर्न गइरहेको छ। माउसे गुरुङज्यूलाई म स्टेजमा निमन्त्रण गर्न चाहन्छु। श्री माउसे गुरुङज्यूले गुरुङ चलचित्रमा अभिनय, लेखन र निर्देशनको माध्यमबाट गुरुङ भाषा संस्कृति संरक्षण र सम्वर्धन गरी गुरुङ समाजमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यस रोधी सिने अवार्ड कार्यक्रममा दिलीप सिंह गुरुङ तथा दण्डकुमारी गुरुङ पुरस्कार ताम्रपत्रसहित नगद रु 5,555 द्वारा श्रेष्ठ सम्मानसहित यो अभिनन्दन गरिन्छ। प्रमुख अतिथि माननीय तारामान गुरुङ, राज्यमन्त्री स्वास्थ्य मन्त्रालय, संयोजक प्रितम गुरुङ, संयोजक रोधी सिने अवार्ड। अब यसै गरी म मेरो बाबा र आमालाई उतै गएर बस्दिन अनुरोध गर्न चाहेँ। यसै गरी अबको यो पुरस्कार रहेको छ अमरसिंह गुरुङ तथा नरमाया गुरुङ अभिनन्दन पुरस्कार। म नरमाया गुरुङज्यूलाई स्टेजमा निमन्त्रण गर्न चाहन्छु। अमरसिंह गुरुङ यहीँ हुनुहुन्छ, मेरो माइला बाबा र माइली आमा। यसपटकको यो अभिनन्दन पुरस्कार अमरसिंह गुरुङ तथा नरमाया अभिनन्दन पुरस्कार प्रदान गरिँदैछ गुरुङ भाषाका गीत एवं एल्बमका स्रष्टा, पहिलो एल्बमकर्ता, जसले गुरुङ भाषाको एल्बम निकाल्नुभयो माया असेदो भन्ने, उहाँले गुरुङ गीत सङ्गीतलाई उचाइमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै हामी अमरसिंह गुरुङ तथा नरमाया गुरुङ अभिनन्दन पुरस्कारबाट पुरस्कृत गर्दैछौँ। उहाँ निवासी बाबा स्वर्गीय श्री धनबहादुर गुरुङ तथा आमा श्रीमती सेती गुरुङको सुपुत्र कृष्णबहादुर गुरुङज्यूले गुरुङ चलचित्रमा अभिनय, गीत सङ्गीत गायनको माध्यमबाट गुरुङ भाषा संस्कृति संरक्षण र सम्वर्धन गरी गुरुङ समाजमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यस रोधी सिने अवार्ड कार्यक्रममा अमरसिंह गुरुङ तथा नरमाया गुरुङ पुरस्कार ताम्रपत्रसहित नगद रु 5555 द्वारा श्रेष्ठ सम्मानसहित अभिनन्दन गरिन्छ। कृष्ण गुरुङज्यूले दर्जनौँ चलचित्रमा अभिनय पनि गरिसक्नु भएको छ। विशेष त उहाँ आफूले आफूलाई बाँसुरी वादक भनेर पनि चिनाउनुहुन्छ। मेरो आदरणीय काका, म उहाँलाई जहिले पनि काका भन्ने गर्छु। उहाँको गीत सङ्गीतप्रतिको योगदानको मूल्याङ्कन गर्दै अमरसिंह गुरुङ तथा नरमाया गुरुङ अभिनन्दन पुरस्कार उहाँलाई पुरस्कृत गरिन्छ। धन्यवाद अनि बधाई पनि। अब सँगसँगै रूपबहादुर गुरुङ तथा शान्ति गुरुङ पुरस्कारबाट हामी अभिनन्दन गर्न गइरहेका छौँ। म स्टेजमा रूपबहादुर गुरुङ र शान्ति गुरुङज्यूलाई स्टेजमा निमन्त्रण गर्न चाहन्छु। उहाँहरू मेरो साइला बाबा र साइला आमा हुनुहुन्छ। यस अभिनन्दन पुरस्कार गुरुङ चलचित्रका बहुआयामिक प्रतिभा ओमप्रकाश गुरुङज्यूलाई म स्टेजमा निमन्त्रण गर्न चाहन्छु। कास्की जिल्ला रूपाकोट 1 भिडचोक स्थायी निवासी श्री कुबेर जङ गुरुङ तथा आमा श्रीमती सावित्री गुरुङको सुपुत्र ओम प्रकाश गुरुङज्यूले गुरुङ चलचित्रमा अभिनय, सिनेमाटोग्राफी, सम्पादन, लेखन, निर्देशन र निर्माणको माध्यमबाट गुरुङ भाषा संस्कृति र संरक्षण सम्वर्धनमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यस रोधी सिने अवार्ड कार्यक्रममा रूपबहादुर गुरुङ तथा शान्ति गुरुङ स्मृति शान्ति गुरुङ पुरस्कार ताम्रपत्रसहित नगद रु 5500 द्वारा श्रेष्ठ सम्मानसहित अभिनन्दन गरिन्छ। मेरो चलचित्र क्षेत्रको निर्देशनको गुरु पनि हुनुहुन्छ ओम प्रकाश। हामी साथी हौँ, मिल्ने साथी, तर ओम प्रकाशको यो सम्भवतः मलाई त्यो then हुने थिएन भने म आज 40वटा चलचित्र निर्देशन गर्ने थिएन होला। Always grateful to Om Prakash. धन्यवाद। अब मन्त्रीजी एकदम आत्तिराख्नु भएको छ, आजको हाम्रो प्रमुख अतिथि पनि हुनुहुन्छ। यो अभिनन्दन, एटलिस्ट अभिनन्दन पुरस्कार चाहिँ उहाँको हातबाट दिने हाम्रो लक्ष्य रहेको हुनाले अब म स्वर्गीय हरिकला गुरुङ स्मृति पुरस्कार अफसोसको साथमा भन्नुपर्छ, मेरो साइली आमा हुनुहुन्छ, उहाँ स्वर्गीय हुनुहुन्छ। त्यस कारणले गर्दा स्वर्गीय हरिकला स्मृति पुरस्कार रहेको छ। म यसको लागि स्वर्गीय हरिकला गुरुङको सुपुत्री मेरो बहिनी अमृता गुरुङ र साइला बाबा रूपबहादुर गुरुङज्यूलाई म स्टेजमा निमन्त्रण गर्न चाहन्छु। र यस वर्षको यो स्वर्गीय हरिकला गुरुङ स्मृति पुरस्कार प्रदान गरिँदैछ गुरुङ चलचित्रको पहिलो नायक, जो अनवरत रूपमा गुरुङ चलचित्रमा अहिलेसम्म लागिरहनु भएको छ, आदरणीय दाई खेम गुरुङज्यू। खेम गुरुङज्यूलाई म स्टेजमा निमन्त्रण गर्न चाहन्छु। तथा आमा श्रीमती बदिस्यो गुरुङको सुपुत्र श्री खिमबहादुर गुरुङज्यूले पहिलो गुरुङ चलचित्र पातेबाट हालसम्म निरन्तर रूपमा चलचित्रमा अभिनय, नृत्यकला मार्फत समाजमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यस रोधी सिने अवार्ड कार्यक्रममा स्वर्गीय हरिकला गुरुङ स्मृति पुरस्कार ताम्रपत्रसहित नगद रु 5500 द्वारा श्रेष्ठ सम्मानसहित अभिनन्दन गरिन्छ। खेम दाई, हामी एउटै क्षेत्रमा छौँ। पाते चलचित्रबाट अहिलेसम्म अनवरत रूपमा उहाँको अभिनय गुरुङ चलचित्रमा देख्न सकिन्छ। खेम दाई, म उहाँलाई नजिकबाट कुशल नृत्यकारको रूपमा चिन्ने गर्छु। आज यो रोधी सिने अवार्डको अवसरमा उहाँलाई अभिनन्दन गर्न पाउँछ। म व्यक्तिगत रूपबाट पनि र हामी सबै गर्विलो महसुस गरिरहेका छौँ। अब मेरो तपाईँलाई यो कति धेरै बाबाहरू भन्नुभयो होला, मेरो बाबाहरू 7 जना हुनुहुन्छ, फुपूहरू 2 जना। मेरो स्वर्गीय बाबा काइला बाबा हुनुहुन्छ, स्वर्गीय चोकबहादुर गुरुङ, र त्यस्तै गरी स्वर्गीय आमा लालमाया गुरुङको स्मृतिमा यो अभिनन्दन पत्र रहेको छ। यस पटकको यो अभिनन्दन पुरस्कार गुरुङ भाषा र संस्कृतिको माध्यमबाट गुरुङ समुदायलाई देश विदेशमा पुर्याउने हुने, सँगसँगै लोप हुँदै गएको गुरुङ भाषालाई विद्यालय खोलेर शैक्षिक चेतना जताउनु हुने, अनवरत रूपमा लागिरहनुहुने रूपन्देही निवासी भीम प्रसाद गुरुङलाई यो अभिनन्दन पुरस्कार प्रदान गरिन्छ। म मेरो अभिन्न मित्र बुटवल निवासी भीम प्रसाद गुरुङलाई स्टेजमा निमन्त्रण गर्न चाहन्छु। सँगसँगै स्वर्गीय चोकबहादुर गुरुङ र स्वर्गीय लालमाया गुरुङजी हुनुहुन्न, उहाँको छोराछोरी चितवनमा बस्नुहुन्छ। आज कार्यक्रममा अनुपस्थित भएको कारणले गर्दा म मेरो पूजनीय बुवा दिलीप सिंह गुरुङ र आमा दण्डकुमारी गुरुङज्यूलाई स्टेजमा निमन्त्रण गर्न चाहन्छु यो पुरस्कार प्रदानको लागि। पर्वत जिल्ला स्राङदी 7 अर्घौँदी स्थायी निवासी बाबा श्री स्वर्गीय बाबा श्री प्रेमदास गुरुङ तथा आमा स्वर्गीय रामप्यारी गुरुङको सुपुत्र श्री भीमप्रसाद गुरुङज्यूले 2 दशक अगाडिबाट गुरुङ भाषालाई संवर्धन गर्दै पहिलो गुरुङ भाषाको विद्यालय मदर टङ सञ्चालन सँगै गुरुङ भाषामा चलचित्र निर्माण गर्दै र खेमालिपि मार्फत देश विदेशमा गुरुङ समाजमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यस रोधी सिने अवार्ड कार्यक्रममा स्वर्गीय चोक बहादुर गुरुङ तथा स्वर्गीय लालुमाया गुरुङ स्मृति पुरस्कार ताम्रपत्रसहित नगद रु 5555 द्वारा श्रेष्ठ सम्मानसहित अभिनन्दन गरिन्छ। भीम प्रसाद गुरुङ लामो समयबाट गुरुङ भाषाको लागि हिँड्नुभएको यस्तो धरोहर हुनुहुन्छ। नेपालको परिप्रेक्ष्यमा पहिलो र एक मात्र मदर टङ्स एकाडेमी रूपन्देहीको देवदहमा सञ्चालन गरेर बसिरहनु भएको छ। यो रोधी सिने अवार्ड श्रेष्ठ सम्मान कार्यक्रममा उहाँलाई अभिनन्दन गर्न पाउँदा हामी ज्यादा नै हर्षित छौँ, बधाई पनि दिन चाहन्छौँ। धन्यवाद। धन्यवाद मेरो बाबा आमालाई पनि। अब मन्त्रीज्यूलाई म धेरै कुराउँदिनँ, अब केही समय। अब यो मेरो पाँचौँ नम्बरको बाबा दुर्गाबहादुर गुरुङ र आमा मिना कुमारी गुरुङ पुरस्कार अभिनन्दन पुरस्कार रहेको छ। म दुर्गाबहादुर गुरुङज्यूलाई स्टेजमा निमन्त्रण गर्न चाहन्छु। आमा आउनुभएको छैन। यो पुरस्कार 2052 सालमै पाते सँगसँगै अर्को एउटा चलचित्र बनेको थियो। कास्की जिल्लाको रमणीय गाउँ सिक्लेस तान्तिङमा छायाङ्कन भएर त्यही बेलाबाट चलचित्र, त्यसमा पनि भाषाको चलचित्रमा अनवरत रूपमा लागि बन्नुभएका हालको जिफानका अध्यक्ष श्री वेदबहादुर गुरुङलाई यो पुरस्कार प्रदान गर्न गइरहेका छौँ। उहाँलाई बधाई दिन चाहन्छौँ। कास्की जिल्ला नामार्जुन 5 तान्तिङ स्थायी निवासी बाबा श्री टेकसाई गुरुङ तथा आमा श्रीमती कावेरी गुरुङको सुपुत्र श्री वेदबहादुर गुरुङ श्यामज्यूले गुरुङ भाषा संस्कृति र संस्कारमा रहेर गुरुङ चलचित्र निर्माण निर्देशन गर्नुभई गुरुङ समाजमा गुरुङ भाषा संस्कृति संरक्षण र सम्वर्धनमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यस रोधी सिने अवार्ड कार्यक्रममा दुर्गाबहादुर गुरुङ तथा मिना गुरुङ पुरस्कार ताम्रपत्रसहित नगद रु 5500 द्वारा श्रेष्ठ सम्मान सहित अभिनन्दन गरिन्छ। वेदबहादुरजी गुरुङ फिल्म एसोसिएसन नेपालका हालको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ तान्तिङ निवासी हुनुहुन्छ। उहाँले गर्ने जति पनि चलचित्र गुरुङ भाषा र संस्कृतिमा केन्द्रित रहेको छ। उहाँको यही योगदानलाई कदर गर्दै हामीले स्रष्टा सम्मानमा अभिनन्दन गर्न पाउँदा हामी हर्षित छौँ र फेरि पनि उहाँलाई बधाई ज्ञापन गर्दछौँ। धन्यवाद। अब हामी लगभग लगभग पाँचौँ बाबा सिधै छैटौँ बाबा छ। मेरो 6 नम्बरको बाबा चाहिँ जर्मनमा हुनुहुन्छ। उहाँ यो अवसरमा आउनु भएको छैन। उहाँ इन्द्रसिंह गुरुङ हुनुहुन्छ। यस इन्द्रसिंह गुरुङ अभिनन्दन पुरस्कार गुरुङ चलचित्रमा डेढ दशकभन्दा अगाडिबाट करिब 57-58 सालबाट हाल 73 सालसम्म गुरुङ चलचित्रको नायक रहेर अभिनयको मार्फत गुरुङ समाज समुदायमा पुर्याउनु भएको योगदानको आधारमा हामी उहाँलाई सम्मान गर्दैछौँ, अभिनन्दन गर्छौँ। उहाँ हुनुहुन्छ गमन घले। गमन घलेज्यूलाई अभिनन्दन गर्न पाउँदा हामी आफैमा हर्षित छौँ। उहाँलाई म स्टेजमा निमन्त्रण गर्न चाहन्छु। लमजुङ जिल्ला उत्तर कन्या 2 घले गाउँ स्थायी निवासी बाबा श्री दण्डप्रसाद घले तथा आमा श्रीमती बी माया घलेको सुपुत्र श्री गमन घलेज्यूले गुरुङ भाषा संस्कृति र संरक्षणमा संस्कारमा रहेर निर्माण भएको गुरुङ चलचित्रमा 1.5 दशकभन्दा अगाडिबाट निरन्तर हालसम्म नायकको रूपमा अभिनय गर्नुभई गुरुङ समाजमा गुरुङ भाषा संस्कृति संरक्षण र सम्बन्धमा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै यस रोधी सिने अवार्ड कार्यक्रममा इन्द्र गुरुङ पुरस्कारद्वारा श्रेष्ठ सम्मान सहित अभिनन्दन गरिन्छ। म यसका लागि मेरो माइला बुवा अमरसिंह गुरुङजीलाई स्टेजमा निमन्त्रण गर्न चाहन्छु। माफ गर्नुहोला, अलिकति ढिलो भएछ है। अमरसिंह गुरुङ र नरमाया गुरुङ, माइली आमा नरमाया गुरुङलाई स्टेजमा निमन्त्रण गर्न चाहेँ। गमन घले गुरुङ चलचित्र क्षेत्रको एकमात्र यस्तो नायक हुनुहुन्छ जो विगत 1.5 दशकबाट नायकको रूपमै हालसम्म पनि हुनुहुन्छ। उहाँको अभिनय कला, उहाँले गर्नुभएको योगदानले 1.5 दशक पार गरिसक्दा पनि उहाँ एक्लो नायक हुनुहुन्छ जो अनवरत रूपमा नायकबाट सुरुवात गरेर नायकसम्मै रहिरहनु भएको छ। हामी यो अवसरमा उहाँलाई अभिनन्दन गर्न गइरहेका छौँ। अब हामी मन्त्रीजीले सोधिरहनु भएको छ मेरो पाला आयो भनेर। मेरो बाबाहरू अलिक धेरै हुनुभएको सातौँ नम्बरको बाबाको यो अभिनन्दन पुरस्कार चाहिँ प्रस्तुत गर्न गइरहेको छु। सन्त गुरुङ तथा कुमारी गुरुङ अभिनन्दन पुरस्कार। मेरो कान्छा काका सन्त गुरुङ तथा कुमारी गुरुङ युकेमा हुनुहुन्छ हाल, उहाँहरूद्वारा प्रायोजित यो अभिनन्दन पुरस्कार रहेको छ। म पुरस्कार प्रदान गरिदिनु हुनको लागि म मेरो साइला बुवा रूपबहादुर गुरुङज्यूलाई म स्टेजमा निमन्त्रण गर्न चाहन्छु र साइली आमा शान्त गुरुङलाई पनि म स्टेजमा निमन्त्रण गर्न चाहन्छु। र यो पुरस्कार प्रदान गरिँदैछ गुरुङ चलचित्र सँगसँगै गीत सङ्गीत र समाजमा गरेको योगदानको आधारमा। हाल उहाँ गुरुङ कलाकार सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। श्री राजु गुरुङज्यूलाई यो अभिनन्दन पुरस्कार प्रदान गर्दैछु। स्याङ्जा जिल्ला पञ्चमूल 4 सिरुबारी स्थायी निवासी बाबा चन्द्रबहादुर गुरुङ तथा आमा श्रीमती मिना कुमारी गुरुङको सुपुत्र धर्मराज गुरुङ राजु गुरुङज्यूले गुरुङ भाषा संस्कृति संरक्षणमा रहेर गुरुङ चलचित्र निर्माण गरी अभिनय र गायन क्षेत्र मार्फत गुरुङ समाजमा गुरुङ भाषा संस्कृति संरक्षण र सम्बन्धनमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यस रोधी सिने अवार्ड कार्यक्रममा सन्त गुरुङ तथा कुमारी गुरुङ पुरस्कार ताम्रापत्रसहित नगद रु 5555 द्वारा श्रेष्ठ सम्मानसहित अभिनन्दन गरिन्छ। मैले नजिकबाट चिन्दा राजु दाई म मुल्चो चलचित्र सुटिङको क्रममा सिरुबारी जाँदाखेरि सिरुबारीमा भेटेको। उहाँ सिरुबारीमा होमस्टेमा व्यस्त हुनुहुन्थ्यो। त्यसपछि अनवरत रूपमा हालसम्म गुरुङ चलचित्र गायन विधामा अगाडि बढिराख्नु भएको छ। उहाँको यो योगदानको मूल्याङ्कन गर्दै हामी अभिनन्दन गर्दछौँ।
बधाई अनि धन्यवाद राजु दाईलाई। अब हामी कार्यक्रमको अन्तिम अन्तिममै छौँ। अब मेरो दुईटा फुपू हुनुहुन्छ। पहिलो फुपू पम्फा गुरुङ, पम्फा गुरुङ तथा दानबहादुर गुरुङ अभिनन्दन पुरस्कार प्रदान गर्न गइरहेको छौँ। यो पुरस्कार प्रदान गरिदिनुको लागि म मेरो ठुलो कान्छा बुबा दुर्गाबहादुर गुरुङज्यूलाई म स्टेजमा निमन्त्रण गर्न चाहन्छु र यो पुरस्कार प्रदान गर्दैछौँ। विगत एक दशकबाट मगर चलचित्रमा अभिनय र निर्देशनमा पुर्याउनु भएको योगदानको आधारमा यो पुरस्कार चलचित्र नायक विवेश बुढा मगरलाई प्रदान गरिँदैछ। विवेश बुढा मगरलाई म स्टेजमा निमन्त्रण गर्न चाहन्छु। पम्फा गुरुङ, पम्फा गुरुङ तथा दानबहादुर गुरुङ अभिनन्दन पुरस्कार प्रदान गर्न गइरहेको छौँ। यो पुरस्कार प्रदान गरिदिनुको लागि म मेरो ठुलो कान्छा बुबा दुर्गाबहादुर गुरुङज्यूलाई म स्टेजमा निमन्त्रण गर्न चाहन्छु र यो पुरस्कार प्रदान गर्दैछौँ। विगत एक दशकबाट मगर चलचित्रमा अभिनय र निर्देशनमा पुर्याउनु भएको योगदानको आधारमा यो पुरस्कार चलचित्र नायक विवेश बुढा मगरलाई प्रदान गरिँदैछ। विवेश बुढा मगरलाई म स्टेजमा निमन्त्रण गर्न चाहन्छु। उहाँले दुईवटा चलचित्रहरू मगर चलचित्र निर्देशन गरिसक्नु भएको छ र अहिले विवेश बुढा मगरलाई हामी अभिनन्दन गर्दैछौँ। बधाई छ। अब भने मेरो कान्छी फुपू हुनुहुन्छ जर्मनमा, उमा गुरुङ तथा विजय हिराचन पुरस्कार। उहाँको मेरो आदर्श पनि हुनुहुन्छ। उहाँको अनुरोध के थियो भने मेरो पुरस्कार राशि चाहिँ महिलालाई हुनुपर्छ, महिलालाई हुनुपर्छ भन्ने उहाँको सुझाव, उहाँको विचार अनुसार यसपटक गुरुङ चलचित्र क्षेत्रमा विगत 1.5 दशकबाट नृत्यकार, नृत्य निर्देशक, चलचित्र नायिका, कोरियोग्राफर र अहिले आएर चलचित्र निर्देशक, गुरुङ चलचित्र निर्देशक बन्न सफल जसु गुरुङलाई प्रदान गरिँदैछ। जसु गुरुङजीलाई म स्टेजमा निमन्त्रण गर्दै फेरि पनि बधाई दिन चाहन्छु र म यो प्रदान गरिदिनुको लागि मेरो आमाहरूलाई बोलाएको छु। दण्डकुमारी गुरुङ, नरमाया गुरुङ र शान्ता गुरुङजीलाई म स्टेजमा निमन्त्रण गर्न चाहन्छु। स्याङ्जा जिल्ला अर्जुन चौबारी 7 लामडाँडा स्थायी निवासी बाबा श्री आशबहादुर गुरुङ तथा आमा श्रीमती तिलमती गुरुङको सुपुत्री श्री जसमाया गुरुङ जसु गुरुङज्यूले गुरुङ भाषा संस्कृति र संरक्षणमा रहेर गुरुङ चलचित्र क्षेत्रमा अभिनय, कोरियोग्राफी र चलचित्र निर्देशन गर्नुभई गुरुङ समाजमा गुरुङ भाषा संस्कृति संरक्षण र सम्वर्धनमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यस रोधी सिने अवार्ड कार्यक्रममा उमा गुरुङ तथा विजय हिराचन पुरस्कार ताम्रपत्रसहित नगद रु 5555 द्वारा श्रेष्ठ सम्मानसहित अभिनन्दन गरिन्छ। बधाई अनि धन्यवाद। अब मन्त्रीज्यूलाई मेरो अन्तिम अब चाहिँ मेरो बाबाहरूले भन्नुहुन्थ्यो हामी 7 भाइ 2 बहिनी। अब हामी भन्दैछौँ छोराहरूले हामी 23 भाइ, 23 हो कि कति? हामीहरू मध्येमा ज्येष्ठ दाई हुनुहुन्छ, मेरो आदर्श दाई मिनबहादुर गुरुङ। मिनबहादुर गुरुङ र मेरो भाउजू मिना गुरुङको यो अभिनन्दन पुरस्कारको लागि म मेरो आदरणीय आदर्श दाई मिन दाई, मेरो ठुलो दाई हुनुहुन्छ, उहाँलाई म स्टेजमा निमन्त्रण गर्न चाहन्छु। यो पुरस्कार नेपाली चलचित्र क्षेत्रमा विगत 40 वर्षबाट अहिलेसम्म अनवरत रूपमा र मसँग विगत 1.5 दशकबाट अहिलेसम्म चलचित्रको भान्से भएर पुर्याउनु भएको, गर्नुभएको चलचित्र क्षेत्रको गर्नुभएको योगदानको आधारमा प्रदान गर्दैछु। उहाँ हुनुहुन्छ मामा। मामा, मैले मामालाई सोधेँ 72 वर्ष पुग्नुभएछ, 40 वर्ष त उहाँले नेपाली चलचित्र क्षेत्रमा कुक भएर बिताउनु भएछ। मामाले मान्दै मान्नुहुन्न, मैले तपाईँलाई यस्तो गर्छु भन्दा पनि। उहाँलाई सोधेँ, उहाँको आमाको नाम पनि थाहा छैन अरे। नुवाकोट जिल्ला भदुवार 5 4 घरे त्रिशुली स्थायी निवासी बाबा श्री धनबहादुर गुरुङ, धनबहादुर तामाङको सुपुत्र श्री मानबहादुर तामाङ मामाले 4 दशक अगाडिबाट नेपाली फिल्मी क्षेत्र र 1.5 दशक अगाडिबाट गुरुङ फिल्मी क्षेत्रमा कुशल भान्सेको रूपमा योगदान पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यस रोधी सिने अवार्ड कार्यक्रममा मिनबहादुर गुरुङ तथा मिना गुरुङ पुरस्कार ताम्रपत्रसहित रु 5555 द्वारा श्रेष्ठ सम्मानसहित अभिनन्दन गरिन्छ। मामा, मेरो मामा, उहाँको फिल्म लाइनमा बोलाउने नाम मामा मानबहादुर लामा। थोरै मात्रामा प्राविधिकहरूलाई सम्मान गरिने गरिन्छ नेपाली चलचित्र क्षेत्रमा। हाम्रो क्षेत्रमा त झन् सम्मान गरेकै छ। मेरो मामा यति मिठो खाना बनाउनुहुन्छ, कहिले पनि उहाँ फोटोमा बस्नुहुन्न। मैले धेरै प्रयास गरेर त्यो फोटोहरू खोजेको मामाको। मामालाई यो कार्यक्रम मार्फत अभिनन्दन गर्नु पाउँदा एकदमै खुसी छु। मामालाई सस्पेन्स पनि हो, मामालाई एउटा काम छ भनेर बोलाएको मैले। अब यो अभिनन्दन कार्यक्रमलाई यहीँ टुङ्ग्याउँदै मन्त्रीजीले यति समय दिनुभयो, मैले एकछिन एकछिन भन्दै रोकेँ। अब म यो मन्त्रीजीलाई नै यो आफ्नो समय दिनुभएकोमा फेरि पनि म आयोजक कमिटीको तर्फबाट धन्यवाद दिँदै आफ्नो समय, आफ्नो व्यस्तता समय दिनुभयो, धन्यवाद, आभार र आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका आयोजकज्यूहरू, यो कार्यक्रममा विभिन्न समयमा विभिन्न यो कार्यक्रमलाई जो यो फिल्म चलचित्र बनाउन जो जो साथीहरू लाग्नुभयो, कलाकार साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित रहनुभएका सबैजना मान्यगणज्यूहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यो एउटा मलाई के झल्का आयो भने आज यो कार्यक्रम सञ्चालन भइरहँदा मलाई के झल्का आयो भने डाक्टर हर्कबहादुर गुरुङ सम्झना भयो। उहाँले यो नेपाललाई 14 अञ्चल, 75 जिल्ला, 5 विकास क्षेत्रमा विभाजन गर्ने जो डाक्टर हर्कबहादुर गुरुङले गर्नुभएको इतिहास छ। त्यस पछाडि यो कार्यक्रम सँगसँगै मलाई सम्झना आयो अमर गुरुङ। उहाँहरू अहिले हामी साथमा हुनुहुन्न, तर उहाँ जहिले पनि जिउँदो अवस्थामा हामीले रेडियो, टेलिभिजन हरेक ठाउँमा उहाँले रच्नुभएका गीतहरू, गाउनुभएका गीतहरू हामीले सुन्ने गर्छौँ। हामी जन्म्यौँ मर्नको लागि, तर डाक्टर हर्कबहादुर गुरुङ, कलाकार अमर गुरुङ उहाँ मर्नुभएको छैन। त्यस्तै आज मलाई लाग्यो प्रितम गुरुङ, तपाईले यति राम्रो कार्यक्रम गर्नुभएको छ, 40वटा चलचित्रमा तपाईले काम गर्नुभएको छ। 40वटा चलचित्रमा काम गर्ने कलाकार साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, तपाईँले दुःख गर्नुभएको छ। आज तपाईँको यो दुःख यो ठाउँमा आइपुगेको छ र आज तपाईँले असाध्यै राम्रो काम गर्नुभएको मैले पाएँ। हाम्रा यत्रो नेपालको एउटा चर्चित हाम्रा गुरुङ समाजका हाम्रा आफ्ना परम्परा, वेशभूषा, आफ्नो संस्कृति, यो ऐतिहासिक संस्कृति छ। संसारले चिनाउने हाम्रो परम्परा र वेशभूषा छ। र आजका कलाकार साथीहरूलाई जति दुःख गर्नुभएको छ, तपाईँले यो मूल्याङ्कनका साथ पुरस्कारको व्यवस्था गर्नुभयो, यो असाध्यै ऐतिहासिक काम छ। त्यसैले म प्रितम गुरुङज्यू लगायत सम्पूर्ण आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र तपाईँ यो मुलुकको, यो संसारको जति पनि हामी गुरुङ समाज छौँ, हाम्रो गुरुङ तमु समाजको सम्पत्ति मात्र नभएर तपाईँ यो मुलुककै सम्पत्ति बन्नुभएको मैले आज पाएँ। तसर्थ प्रितम गुरुङज्यू लगायत सम्पूर्ण कलाकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। बाँकी कार्यकालहरू सफल रहोस्, म शुभकामना दिन चाहन्छु। र म तपाईँहरूसँग माफ माग्नै पर्छ कि मैले अहिले बेलुका 4:30 बजे भैरहवा आउनुपर्ने, भोलि रूपन्देहीमा कार्यक्रम छ र पर्सि 22 गते गुरुङको भेलामा पनि त्यतैबाट जानु छ। अब यहाँ बसिरहँदाखेरि तपाईँहरूसँग रमाइलो गर्न मन थियो, अन्तिमसम्म बस्न मन थियो, तथापि यो भाग्यमा नभएपछि यो बस्नै पाइएन। मलाई रहर थियो बस्न, तर फेरि पनि भेटौँला। अब पिलेनले यो गुरुङ ढिलो जात हो, एकछिन पर्ख्यौँ नभन्ला भन्ने डर हो मलाई। त्यसैले म तपाईँहरूसँग बस्ने रहर इच्छा रहँदा रहँदै पनि यो बाध्यतावश मैले अहिले हिँड्नु पर्यो। फेरि पनि तपाईँहरूसँग भेटौँला र म प्रितम गुरुङ लगायत सम्पूर्ण कलाकार साथीहरूलाई तपाईँहरूको भविष्य उज्जवल रहोस्, भावी दिनहरूमा अझ राम्रा राम्रा नयाँ नयाँ गीत र नयाँ नयाँ व्यवहारहरूको चाहिँ पहिचानका साथ तपाईँले अरू कलाकार साथीहरूले चाहिँ अरू फिल्महरू तयार गर्नुहुनेछ, अरू नयाँ नयाँ पहिचानसहितका गीतहरू, कथाहरू ल्याउनुहुनेछ भन्ने म शुभकामना दिन चाहन्छु। सफल रहोस्। नमस्कार, नमस्कार। सगरमाथा टेलिभिजनका हाम्रा गणेश गुरुङको नामै लिन बिर्सेछु मैले।
धन्यवाद मन्त्रीज्यू। तर यो सगरमाथा टेलिभिजन होइन, रोधी सिने अवार्ड श्रेष्ठ सम्मानको समारोह हो। मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। हामीले आजको यो समारोहमा निकै धेरै स्रष्टाहरूको, कलाकारहरूको, प्रतिभाहरूको कोल्टो भर्ने काम गऱ्यौँ हामीलाई लाग्छ। र यो अहिलेको चरणसम्म बसिदिनु भएकोमा मन्त्रीज्यू तारामान गुरुङ, स्वास्थ्य राज्य मन्त्रीज्यू तारामान गुरुङज्यूलाई धेरै धेरै धन्यवाद भन्दै अब यहाँ पछिको अर्को यहाँको कार्यक्रम सफल रहोस् यो पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। र हामीले सबै प्रतिभाहरूलाई, सबै स्रष्टाहरूलाई, सबै कलाकर्मीहरूलाई, सबै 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 जसले चलचित्र प्रितम गुरुङले निर्देशन गर्नुभएको चलचित्रमा योगदान दिनुभएको छ उहाँहरू सबैलाई पुरस्कृत गर्ने, सम्मान गर्ने, अभिनन्दन गर्ने काम केही गरिसक्यौँ, केही अझै बाँकी छ। तर एउटा अनुरोध गर्न चाहेँ, तपाईँहरूको नजिकै बस्नुभएका हाम्रा बहिनीहरू, सोल्टिनीहरू, भान्जीहरू, सालीहरू जो नयाँ नयाँ उमेरका हुनुहुन्छ, एकचोटि मायालु नजर लगाउनुहोस् त, के देख्नुहुन्छ? उहाँहरू सुन्दर हुनुहुन्छ। तर आजकल निकै गुनासो, निकै दुखेसो हामीले सुन्न पाउँछौँ, नाकमा फुली देख्न पाइने। हजुर, प्रितम गुरुङले निर्देशन गर्नुभएको चलचित्र टाढाको माया भाग 1 का नायक आइतराम गुरुङ, जसले टाढाको माया भाग 2 मा पनि आफ्नो भूमिकाको नायकको भूमिका निर्वाह गर्नुभएको छ। यो दुवै चलचित्रबाट उहाँले एउटा गीत गाउँदै हुनुहुन्छ, तिमी राम्रो नाकैको फुलीले, घर राम्रो मकैको सुलीले। आइतराम गुरुङ।
यस रोधी सिने अवार्ड स्रष्टा सम्मानमा पाल्नुभएका सम्पूर्ण अतिथि पाहुना दाजुभाइ दिदीबहिनीहरूमा म धेरै नबोली बाँकी गीतबाटै सुन्नुहोस् होला। सबैजना आफ्नो स्थानबाट ताली बजाई नाच्दिनु होला। सबैजना।
धन्यवाद ऐताराम गुरुङज्यू। गीत र नृत्य अलि धेरै चाहियो, दर्शकहरूले हामीलाई, तपाईहरूले हामीलाई भनी पठाएको अनुरोध हामीले पटक पटक सुनिरहेका छौँ। त्यसैले यहाँहरूको रुचिलाई, यहाँहरूको सदिच्छालाई मनन गर्दै हामी फेरि पनि एउटा रमाइलो प्रस्तुति यहाँहरू समक्ष राख्न चाहन्छौँ। तर सम्पूर्ण प्रतिभाहरूको सम्मान गर्ने क्रम अझै जारी छ। त्योभन्दा अगाडि यहाँहरूलाई मनोरञ्जित तुल्याउनका लागि नायक, गुरुङ चलचित्रका नायक गमन घले र नायिका अनुता गुरुङ यहाँहरूको बिचमा एउटा नृत्यका साथ प्रस्तुत हुँदै हुनुहुन्छ।